पनि भइरहेछ, खोकी पनि लाग्न थाल्यो चिसोले।
मान्छे त यता पुगिसकेको हुन्छ।
चाक त परै हुन्छ।
यसो सिधा हिँड्छ कि त्यो चाकले अर्को मान्छेलाई हाम्रो त हामीसँगै सर्छ नि।
उम्रेको पानी मूल भइगो, कोपिला फक्री फुल भइगो।
Welcome to my channel. साथीहरू के छ खबर? म धेरै दिन पछाडि फेरि भ्लग लिएर आएको छु। त्यस्तो खास त केही छैन। आज चाहिँ म थ्रेडिङ गर्न जाँदैछु। कत्रो साउन्ड आएको। अहिले चाहिँ अब म बस चढेर जानुपर्छ यहाँबाट। कस्तो जाडो छ हौ, जाडो जाडो छ हौ साथीहरू। म चाहिँ प्रायः होइन साथीहरू जहिले यही लुगा लगाउँछु होइन, because मलाई यो ड्रेस चाहिँ एकदमै कम्फोर्टेबल लाग्छ। फर्स्टमा चाहिँ आज म पार्लर जान्छु। म अलरेडी लेट भइसकेँ घरदेखि निस्किँदा निस्किँदै। साथीहरू युकेमा चाहिँ अहिले के भइरहेछ भने बिहान हुन्छ अनि दिउँसो हुँदैन के, एकैचोटि राति पर्छ। विन्टरमा चाहिँ यस्तै हुन्छ अरे क्या युकेमा चाहिँ। अहिले कति बज्यो? 3:39, 3 बजे नै रात पर्न थालिहाल्छ। म चाहिँ पहिला कस्तो थिएँ भने साथीहरू एकदमै लेजी थिएँ कि नेपालमा हुँदाखेरि चाहिँ लास्टै अल्छी नि, जो टु मच लेजी थिएँ कि साथीहरू। कहीँ नजाने, एकछिन पनि हिँड्न नसक्ने खालको थियो क्या। मलाई त्यो घर अगाडि गाडी चाहिने होइन, अब गाडी नभए पनि टेम्पो रिक्सा जे पनि हुन्छ नि त हाम्रो नेपालमा त। यहाँ चाहिँ कस्तो हिँड्न पर्छ कि अब के गर्नु, आफ्नो गाडी छैन नि त, अनि बस पर्खिनुपर्छ टाइम हेरेर, अनि बसमा चढ्नुपर्छ, अनि फेरि बस स्टप कहाँ छ खोज्नुपर्छ, अनि त्यो स्टपसम्म जानुको लागि हिँड्नुपर्छ। अब 2 मिनट्स बाँकी छ, अनि त्यो बस गयो भने फेरि जाडोमा होइन 15-20 मिनट वेट गरेर बस्नुपर्छ नि त। सो राइट, अनि कुद्नुपर्छ होइन। युकेले चाहिँ धेरै कुरा सिकायो कि साथीहरू, मलाई कुद्न सिकायो। म त कहिलेकाहीँ त होइन म यस्तो कुदिरहेको हुन्छु, एक किसिमले राम्रो पनि हो नि त हेल्थको लागि होइन, वक गर्नु, रनिङ गर्नु, एक्सर्साइज हुन्छ नि त। मलाई घरमा सबैले गाली गर्नुहुन्थ्यो क्या, यसरी बस्यो भने बिरामी हुन्छ, रोगी हुन्छ, हिँड्नुपर्छ भन्नुहुन्थ्यो। फेरि हिँड्नु भनेपछि मलाई यस्तो काँडा उम्रिने क्या साथीहरू नेपालमा। अब अहिले चाहिँ के गर्नु, बाध्यता छ, हिँड्नै पर्छ होइन। कति हिँड्छु, कहिलेकाहीँ कुदिरहेको हुन्छु, अनि यस्तो घरिघरि त याद आउँछ, ओ my God, समयले मान्छेलाई कहाँसम्म कहाँ पुऱ्याउँदो रहेछ जस्तो लाग्छ क्या साथीहरू मलाई। बस आउन कति मिनट छ त्यो कस्तो भनिदिएको हो my God, सानो कोपिला ठकुरीलाई त घरदेखि निकालिदियो छ अनि बाहिर बसिरहेछ भनेर नसोच्नु होइन। म चाहिँ बस पर्खेको, उभिँदा कस्तो जाडो भयो क्या, सो अनि बसेको। मलाई घरदेखि निकालिदियो, मलाई जाडो भयो, मसँग खाने पनि केही छैन, जाडो पनि भइरहेछ भन्नु पऱ्यो कि। सो अनि त्यसो चाहिँ के होइन है साथीहरू, म बस पर्खेको अनि एकदम जाडो भइरहेछ नि त, सो उभिँदाखेरि जाडो भयो कि त्यो भएर म बसेको। खोइ बस आउँदैन त हौ, जाडो भइसक्यो। थ्रेडिङ गर्न जान्छु, त्यसपछि मेरो पोस्ट अफिसमा पनि जानुपर्ने छ सानो त्यहाँ। फरक उफ मार्यो नि जाडोले। बोर भइसक्यो साथीहरू, म त बसै आउँदैन त यार। के बस आउन आँट्यो, आएछ हाम्रो बस। अब आइपुग्न आँट्यो, किनकि एकदम नजिकै छ नि त, टु स्टप भएपछि आइपुगिहाल्छ। फाइनली आइपुगेँ म। मलाई रोड क्रस गर्न चाहिँ यस्तो झ्याउ लाग्छ भन्दा पनि डर लाग्छ कि मलाई, लास्टै डर लाग्छ रोड क्रस गर्न। अरू सँगसँगै अरूलाई हेर्दैछु, म रोड क्रस गर्दैछु। लास्ट पार्टी छु कि म साथीहरू। साथीहरू, म चाहिँ यही बसमा ओहोर दोहोर गरिरहन्छु, जहाँ गए पनि यही। म त जसलाई पाए त्यसलाई हेलो गर्दै हिँडिरहेको हुन्छु। सो साथीहरू, बसदेखि उत्रेर एकछिन हिँड्नुपर्छ अनि मात्रै आउँछ। सो अहिले चाहिँ म वक गर्दैछु। मलाई चाहिँ वक गर्न एकदम झ्याउ लाग्छ नेपालमा चाहिँ, यहाँ चाहिँ मजा आउँछ because यहाँ कुल छ नि त, लाइक चिसो छ अनि चिसोमा हिँड्न चाहिँ मजा आउँदो रहेछ। म चाहिँ यहाँनिर थ्रेडिङ गर्न आउँछु, म अरू त खासै केही गर्दिनँ तर थ्रेडिङ गर्छु। हेलो हेलो गर्छु।
आमामा
म भ्लग बनाउँदै हिँड्दैछु युट्युबको।
ब्लग के को ब्लग बनाउँदैछ? युट्युबको हो? ए ल डन। अनि कहाँ कहाँ गयो त आज?
यहाँनिर चाहिँ हेयर कटिङ गर्दै हुनुहुन्छ। यो चाहिँ कुन हेयर कटिङ हो?
यो चाहिँ उल्फ रे के, उल्फ हेयर कटिङ भन्छ होइन।
उल्फ।
अब के हुने भयो, उल्फदेखि लायन पो हुने हो कि? उल्फदेखि लायन भयो भने त बर्बाद छ त। पहिला पहिला एउटा आर्टिस्ट छ नि गीत गाउने, सामन्ता फक्स हुन्छ नि, हो तिनीहरूले काट्ने कपाल हो के यो उल्फ हेयर चाहिँ।
हजुर, म थ्रेडिङ गर्न आएको।
थ्रेडिङ गर्न आएको एकछिन कुर्नुपर्छ ल।
कति टाइम लाग्छ? यो क्यामेरा चलाउनु नआएर होइन, अनुहार आफै त्यो घुम्न चाहिँ घुम्छ कि अनुहार देखाउ।
यस्तो पनि हुन्छ, यस्तो लामो पनि हुन्छ। यसमा कस्तो राम्रो आउँछ फोटोहरू।
कुनमा फोटो पनि खिच्छ र यसले?
ओहो यसमा फोटो
डिजिआई हो यो, डिजिआई हो, डिजिआई मिनी पकेट के भन्छ। न त फोनदेखि नै गर्थेँ कि म सधैँ।
त्यो 600-700 लिन्छ।
730 रुपियाँ पऱ्यो।
त्यत्रो पर्छ। दामी छ।
राम्रो आउँदो रहेछ। अनि यो भ्लगिङको लागि चाहिँ एकदम राम्रो हुँदो रहेछ।
यस कहाँ किनेको?
यसो भ्लग बनाऊँ भनेर अनलाइन अर्डर गरेको।
अनलाइन?
अनलाइन भन्दा नि त करी छ नि, करीबाट किने हो।
ए अहिले सेलमा ब्ल्याक फ्राइडेमा किनेको हो?
होइन, अलिक पछाडि।
ब्ल्याक फ्राइडेमा किन्नुपर्छ नि त।
कस्तो दिमाग क्या मेरो, त्यतिखेर बुद्धि नै आएन।
तिमीहरू पनि।
भने अब सेन्ट्रल लन्डनतिर घुम्नु गइरहन्छ नि त, अनि फोन चाहिँ अब सेन्ट्रल लन्डनतिर त त्यही त हो नि, फोन हातमा बोक्नै हुँदैन, चोरले चोरिदिइहाल्छ होइन, एकदम एकदम रिस्की हुन्छ।
अबे यो पनि चोर्छ, यो पनि चोर्छ
यो चाहिँ यो छ नि,
के?
यो हातमा यसरी घुसाउँछु अनि पक्रेर हिँड्छु क्या।
ए पक्रेर हिँड्यो भने हात सात भाँचे ल।
अनि प्याकेजवाला, त्यही भएर सबै खालको जस्तै यो दुईवटा छ, अर्को ठुलो दुईवटा छ, अनि यस्तो बोक्ने छ।
प्याकेजवाला हो। ए कत्रो छ हेरौँ तिम्रो मिनी रहेछ तिमी पनि।
यसो यो मात्रै किन्दाखेरि चाहिँ 400 मात्रै थियो होइन, अनि त्यो सबै प्याकेज चाहिँ किन्दा चाहिँ 700 पऱ्यो क्या। कति महँगो महँगो, 1800, 3000, 2500 अरे।
कति महँगो पर्छ,
म त दियो ढलेको क्यामेराको प्राइस सुनेर।
कति महँगो। अनि त्यस्तो
त्यो किनेर नि के गर्नु कि त हामी होइन प्रोफेसनल त होइन, फोटो खिच्दै हिँड्नु पऱ्यो होइन।
यस पैसा आइहाल्छ। हेलो खै त हाम्रो
कहाँदेखि फल्छ। सो साथीहरू, म चाहिँ फोन नगरिकन आएँ, साथी फोन गरेर आउँथेँ अनि थाहा हुन्थ्यो, फोन नगरिकन आएँ, दिदी बिजी हुनुहुँदो रहेछ।
हामी अहिले भरे तिमीलाई ऊ त्यहाँ हामी सबैजना वहाँ जाने हो बस।
सो आधी घन्टा वेट गर्नुपर्ने अरे। मेरो उता पनि जानुपर्ने काम थियो पोस्ट अफिसतिर, भ्याउँदिनँ कि के हो होइन क्या। यस्तो हो नि त, अब बल्ल बल्ल युके आएको होइन, अब एक्साइटमेन्ट हुन्छ नि मान्छेलाई। अब म त भर्खर आएको त एक महिना पनि भएको थिएन युके आएको होइन, त्यतिखेर त्यस्तो जाडो पनि भएको थिएन क्या त्यो साह्रो। अनि त्यहाँदेखि पनि चिसो थियो क्या त्यहाँ चाहिँ, तर पनि मलाई चाहिँ केही फिल नभएको, सबैजना ज्याकेट लगाएर पनि तर्र काम्दै थियो होइन।
तिमी त एक्साइटेड भयो होला।
एउटा बिकिनी लाउँदासम्म ठिकै थिएँ, दोस्रो बिकिनी चेन्ज गर्दासम्म त म घुम्नु थालेँ होइन।
ठिकै थिएँ, सक्यो
अनि त लु गाह्रो भयो जाउँ भनेर त्यो बिकिनी माथि लुगा लगाएँ अर्को, अनि आएँ अलि माथि नेक्स्ट स्टेप आउँदासम्म त म त बेहोस।
बिचरा बिहोस।
त्यहाँदेखि सबले पाल्लै पिलो बोकेर ल्याउनु भयो। अनि मैले धन्न बोक्नु चाहिँ सक्नुभयो कि धन्न म लुती थिएँ भन्नु न।
दुब्लो मान्छे बोकेको पनि ठिकै भयो होला। को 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 केटाहरूले बोक्यो होला नि है।
होइन, नो प्रब्लम, नै केही छैन।
म धेरै जिस्किन्छु होइन त, म त झन् बिहोस भइदिन्थेँ। ए को ए सकिरहेको छुइनँ भन्दै छैन, यस्तो भनेको सेक्सी टाइपले हात पनि यसो झार्ने कि
त्यो होइन दिदी, तर दिन बनिने खालको केटै भए पनि के सुन्नु न मेरो कुरा सुन्नु,
यस्तो भने कि अझ कुक्रुक्क बस्ने होइन कि अझ पुरै
लुगा लगाएको थियो होला नि।
कहाँ यत्रो मोटो लुगा लगाएको थियो नि।
झर्ने के
अनि त्यस्तो यस्तो पनि हो कि त्यस्तो त बेहोसी हुने खालको चिजबिजहरू त्यस्तो केही पनि छैन। अनि आइएम एकदमै म त सिधा बास जस्तै मान्छे हो होइन।
होइन। बिहोस चिज चाहिँदैन कान्छी, चाहिँदैन दिन बन्नुलाई होइन, चाहिँदैन।
चाहिन्छ नि, किन चाहिँदैन जस्तो लाग्छ मेरो, किनकि म त एकदम सिधा छु नि त, बास जस्तै, कहीँ अड्किने ठाउँ छैन समतल कि, त्यही भएर मलाई त्यस्तो खालको आफू त्यस्तो सेक्सी त्यस्तो पर्सन लाग्दैन।
आया छौ नि, सेक्सी छौ नि, किन छैन, सेक्सी छौ।
न सेक्सीको नाममा त्यस्तो जिरोदेखि पनि -0 हो म चाहिँ।
यस्तो तर होइन, तिमीले भनेको सेक्सी लाग्छ, सबैको आफ्नो आफ्नो नजरिया नजरिया होइन।
मलाई चाहिँ चबी चबी केटीहरू हुन्छ नि, लास्ट मनपर्छ मलाई।
हो कति मोटाएको तिमी भनेर मै भन्छु फर्स्ट तिमीलाई।
मोटाउने होइन कि दिदी, त्यो मोटाउनेहरू यस्तो पेट लाग्ने होइन क्या, लाइक हुन्छ नि चबी चबी खालको क्या, सेक्सी खालको हो जस्तो लास्ट मनपर्छ मलाई।
बुझेँ। तिमी ठिक छौ त, कति राम्रो छ। अब यहाँदेखि चाहिँ के चाहियो?
पछाडिको लेयर ठिक छ कि
कस्तो फनी देखेको।
यो लामो भएको छैन यो।
आफैले झर्छ उसले।
होइन,
सुत्नु
सुत्नु पऱ्यो, यस्तो गर्नुपर्छ
यतापट्टि
देखिरहेको छ त ऊ।
अब यसलाई हल्का ब्लन्ड गर्दा कस्तो देख्ला?
अलिक माथि आऊ, आऊ न, राम्रो देख्छ त। हल्का ब्लन्ड होइन, मजाले नै गर्नुपर्छ त्यो होइन।
त्यही त,
थ्रेडिङ गर्ने कि के गर्ने?
थ्रेडिङ
थ्रेडिङ सक्नु, म दिँदैछु स्याम्पू।
है साथीहरू, म चाहिँ थ्रेडिङ गर्दैछु सुतेर।
आज भ्याउनु होला होइन? अलिक पलोस्, अलिक सेप पनि आउँछ।
अब सबै कलर गइसक्यो त्यो। तान त, खिचो खिच मेरी फोटो, तो खिच मेरी फोटो। ठिक है, यस्तो गर।
उसको पनि केटाको जस्तो कपाल काट्नु, उसको ब्लन्ड
कसको?
मेरो नाइ, म बिकिनी कसरी लाउनु अनि?
दामी रहेछ नि। ल ऊ देखेको छैन बसकरहरूमा केटीहरू कस्तो राम्रो देख्छ
हो
हेर।
नि, अर्कै खालको सेक्सी देख्छ।
हो, म त सेक्सी त मैले अघि भने नि त, म सेक्सीको नाममै जिरो माइनस।
त्यो हेर्ने आफूलाई मात्र लाग्नु,
हो
त्यो त त्यो आफूलाई लाग्नु होइन नि त, अरूलाई लाग्नु पर्ने कुरा।
ल, तिमीले आफूलाई सेक्सी बनाउनलाई बिकिनी लगाएको त
हो, मैले त तर कसैले सेक्सी भन्दैन, सेक्सी भन्नुहोस् भनेर, तर भन्दैन कसैले।
होइन, किन फोटोमा राख्यौ त त्यसो भए? अँ त्यही।
होइन, बिकिनी लाएर फोटो हाल्छु कि कसैले त हट सेक्सी भन्नुहोस् जस्तो लाग्छ कि स्विट क्युट भन्छ। ए जामा लाउने कसैले त हट भन।
नभन्नुको कारण पनि उसलाई अन्डर एज देखिन्छ कि, त्यो पनि हुनसक्छ।
अन्डर यस्तो देख्दैन हौ, यति बुढी भइसकेँ। होइन, मेरो त केही नभएर पनि होला का।
आउँछ होला नि डेलिभरी आउँदाखेरि त्यो फर्म आउँछ नि, त्यो
अनि बिकिनीमा फर्म कसरी लाउनु? बिकिनीमा फर्म कसरी लाउनु त नि, मिल्दैन नि त।
ए होइन होइन, अरे अबे उसले इन्स्टाग्राम हेरेकै छैन। त्यो केटाहरूले कस्तो मजाले है त्यो सिलिकनै पाउँछ के, तिमीले
हो,
मान्छेहरू कस्तो दुब्ली दुब्लीहरूले कस्तो राम्रो त्यो उ नै हुनु पर्दैन।
सिलिकन ठ्याक्क थाहै हुँदैन मासु हो भनेर।
कालीहरूको त यहीँ झुन्डा हुन्छ त, उसलाई पनि हिँड्न चाक कत्रो हुन्छ तिनीहरू।
गोरीहरूको पनि हुन्छ नि हौ।
अबे
अब यो कालीको त पर हुन्छ, त्यो त मन पर्दैन। मान्छे यहाँ छ, चाक त कहाँ छ।
त्यो त मन पर्दैन अरे, बनोटै त्यस्तो भयो, उनीहरूको बनोटै त्यस्तो नि मान्छे, उनीहरूको बनोटै त्यस्तो।
त्यो त नाइ भयो।
त्यो मेरो पनि हल्का अस्ति गर्नु भएको थियो नि, यो काट्नुपर्छ होला।
यस्तो गर, सुन, यस्तो गर, यस्तो गरेर हिँड्छ के मान्छे त यता पुगिसकेको हुन्छ।
चाक त परै हुन्छ।
यसो सिधा हिँड्छ कि त्यो चाकले अर्को मान्छेलाई प्ला त्यो पो हो त। यताको मान्छेलाई त भुग्लो भयो, हाम्रो त हामीसँगै सर्छ नि भुङ्लो।
गरिदिन्छु नि ल, तिम्रो आएर बसिहाल्यो।
ल ल,
हेलो बहिनी, बस बस बस, कम I can do के भन्छ थाहा छैन त होला नि होइन, बस एकैछिन ल। चाबी हेर न, डल्लै छ त त्यो।
यो ओठ चाहिँ होइन माथि गएको छ क्या नि सबैले, मेरो ड्याडको सेम यस्तो छ नि त, अनि बाउतिर गएको भन्छ होइन। ल साथीहरू, मैले थ्रेडिङ पनि गरेँ, मेरो आइज रेड रेड भइरहेछ।
उमेर कति हो तिमी?
को म त 5'2 छु, म 5'2.5 होला सायद।
सो अब चाहिँ म घर जान्छु।
5'2"।
5।
म चाहिँ पार्लरदेखि जान आँटेको, पोछा लाउँदै हुनुहुन्छ।
आओस् भनेर यहाँ पोछा लाउँदैछु म्यामले, आज काम गर्ने मान्छे छैन मेरो।
अब म चाहिँ गएको। ओके, बाई बाई बाई। दिदी नै होला मेरो त, दिदी भन्छ ल, बाई the. Post office जानुपर्ने थियो यार साथीहरू, गफै गफमा म यस्तो बेर बसेँ, झन्डै 1-2 घन्टा बसेँ यार। म कति दिन पछाडि निस्किन्छु घरदेखि, अनि कस्तो हुन्छ क्या कहिलेकाहीँ निस्किँदाखेरि गफै गफमा म त सब कुरा भुलिदिन्छु क्या। अब म चाहिँ बस चढ्नु जाँदैछु, यताउति हेर्दै म मेरो यो क्यामेरा चोर्दियो भने त म केले भ्लग बनाउनु। म चाहिँ बस स्टपमा आइपुगेँ, अब बस वेट गर्छु। साथीहरू, बस आउनु चाहिँ 3 मिनट रहेछ, लास्टै जाडो छ। हात होइन बाहिर राख्यो भने त झर्ला जस्तै हुन्छ, यसो खत्रकै क्या। अनि हात चाहिँ जहिले पनि पकेटमा यसरी राख्नुपर्छ। फाइनली हाम्रो बस आइसकेको छ, अब म जाने चढेर सर। What the hell, man? आज पनि बन्द हो, बन्द भएछ पोस्ट अफिस।
अफिस नै बन्द भएछ। फेरि 2 डेज भयो साथीहरू, म आउँदै फर्किँदा आउँदै फर्किँदै गरेको। आज पनि मेरो यस्तो भयो कि रिस उठेर आयो मलाई त। म गफ गर्दै बस्ने भएर कि ढिलो भएको। फेरि रोड क्रस गर्नु यस्तो झ्याउ लाग्छ नि साथीहरू, गाडी आएको आएकै गर्छ। ओ नो, यहाँदेखि 8 मिनट रहेछ यार, अब 8 मिनट पर्खेर बस्नुपर्छ। लास्टै जाडो छ यार। साथीहरू, अझै 8 मिनट छ कि, अब 8 मिनट जाडोले कक्रेर मर्छु। यस्तो गफ हानेर बसेको पार्लरमा, त्यही भएर मेरो पोस्ट अफिस पनि बन्द भयो। जाडो भयो। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हिँडायो कहिले कुदायो, आफैसँग आफैलाई दुःख दिएर पीडा दिलायो। ओ त बस पर्खिँदा पर्खिँदै बुढी हुन्छ होला हौ साथीहरू, साँच्ची भन्नुपर्दा चाहिँ। खोकी पनि लाग्न थाल्यो चिसोले। साथीहरू, कति एउटै लुगा लगाएको भनेर सोच्नुहुन्छ होला, मलाई लुगा चाहिँ लास्टै कम्फोर्टेबल लाग्छ कि यो लुगा, यो कोट एन्ड यो क्याप एकदमै कम्फोर्टेबल लाग्छ। सो भित्रदेखि जे लगाए पनि यो कोट र टोपी लगाउँछु म, कहिले छोड्दैन। बसलाई बाई गरौँ ल, बाई बसजी। ओके साथीहरू, म चाहिँ फाइनली घर आइपुगेँ। Thanks for watching, bye everyone, see you next time, love you.